Bodhi Pariyatti Class 2 Paper 2 Episode 4 is sponsored by Nirman Murti Bihar, Kimadol, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईहरू सबैलाई स्वागत छ। अब हामी हाम्रो कक्षा सुरु गरौँ। गत कक्षामा हामीले के पढेको थियौँ त भन्ने त्यो एकचोटि नै सम्झाउँ हुन्छ। गत कक्षामा हामीले के पढेको थियो? हाम्रो शरीरबाट गर्ने कतिवटा अकुशल कर्म पढेको थियो? शरीरबाट गर्ने तीनवटा अकुशल कर्म। शरीरबाट गर्ने तीनवटा अकुशल कर्म के के? पानातिपाता, अदिन्नादाना, कामेसु मिच्छाचारा भनेर यो शरीरबाट गर्ने तीनवटा अकुशल कर्म, नराम्रो कर्मको विषयमा हामीले पढेको थियौँ। मैले गत कक्षामा तपाईहरूको लागि के पनि दिएको थिएँ? गृह कार्यको लागि गृह कार्य दिएको थियो। गृह कार्य गर्नुभयो होइन त तपाईहरूले? अब हामी त्यो गृह कार्य नै एकचोटि हेरौँ है त। हाम्रो कक्षा सुरु गर्नुभन्दा अगाडि गृह कार्य सकौँ अनि मात्रै नयाँ कक्षा सुरु गरौँ, हुन्छ? अब हाम्रो किताबको 45 पेजको खाली ठाउँ भर्नुहोस् भन्ने त्यो मैले अस्ति तपाईहरूलाई गृह कार्य दिएको थिएँ। अब मिल्छ कि मिल्दैन हेरौँ है त। क नम्बरमा शरीरबाट डट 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 अकुशल हुने गर्छ अरे। अब शरीरबाट खाली ठाउँमा के भन्नु पर्यो? शरीरबाट तीनवटा अकुशल हुने गर्छ। ख नम्बरमा कडा शब्द बोल्नु डट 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 हो। कडा शब्द बोल्नु के? वचनबाट हो रे। कडा शब्द बोल्नु वचनबाट गर्ने अकुशल कर्म। ग नम्बरमा अदिन्नादाना हुन प्रकार डट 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 प्रकारको अङ्ग पूर्ण हुनुपर्छ। कतिवटा अङ्ग पूर्ण हुनुपर्छ? पाँचवटा अङ्ग पुरा हुनुपर्छ। घ नम्बरमा लोभ हुनु डट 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 हुने अकुशल हो। केबाट हुने अकुशल? त्यसमा के भन्नु पर्यो? मनबाट हुने अकुशल हो। ङ नम्बरमा अनभिज्झा भनेको डट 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 हो। अनभिज्झा 10 कुशल हो। ल, अब यो मैले दिएको गृह कार्य भयो। अब हामी आजको क्लास सुरु गरौँ है त। आजको क्लासमा हामी के पढ्नेछौँ? यहाँ हेर्नुहोस् त, वचनबाट गर्ने चारवटा अकुशल। शरीरबाट गर्ने अकुशल कर्म सकियो। अब हाम्रो वचनबाट बोल्ने हुन्छ नि, बोलीबाट गर्ने कतिवटा अकुशल कर्म? चारवटा अकुशल कर्म। त्यो वचनबाट हुने चारवटा अकुशल कर्मको विषयमा हामी चर्चा गरौँ, हुन्छ? हुन्छ। वचनबाट गर्ने अकुशल कर्ममा पहिला सुरुको के रहेछ? मुसावादा भनेर। मुसावादा भनेको के? असत्य कुरा गर्नु। असत्य कुरा भनेको कस्तो भन्दाखेरि झुटो कुरा भयो, असत्यलाई सत्य भन्ने, सत्यलाई असत्य भन्ने, असत्यको पक्षमा हामी बसेर साक्षी बस्छ नि, त्यसरी बसेर हामी असत्यलाई के सत्य भन्ने। अब कोही झगडा परेको छ, कोही दाजुभाइ अथवा साथीभाइ झगडा परेको छ, तिनीहरूको बिचमा हामी साक्षी बस्नुपर्छ नि। तर हामी सत्यको पक्षमा नलिकन असत्यको पक्षमा पनि हामी साक्षी बस्छौँ नि, बस्छौँ कि बस्दैन? ल, अब वकिलहरूले मुद्दा हुन्छ नि कोर्टमा, मुद्दा हुने बेलामा सत्यलाई असत्य, असत्यलाई सत्य भन्ने बेलामा त्यो बेलामा के गर्छौँ त? अब असत्यलाई सत्य भन भनेर भन्न लगाउँछ, त्यस्तो पनि छ। त्यस्तो कुराहरूलाई, त्यस्तो असत्यलाई सत्य बोलाउन लगाउनेलाई पनि मुसावादामा पर्छ। अब हामीलाई अरूले फटा कुरा गर्यो, झुटो कुरा गर्यो, अरूलाई छक्कायो, नराम्रो गर्यो भनेर गाली गर्छौँ नि, ए योले फलानाले झुटो बोल्यो, ढिस्कानाले झुटो बोल्यो, उसले त आज झुटो बोल्यो, त्यसो भनेर भन्छ। तर यो झुटो कुरा हुनको लागि पनि कतिवटा अङ्ग चाहिन्छ। त्यसै अरूले फटा कुरा गर्यो, झुटो कुरा गर्यो, योले नराम्रो भन्यो भनेर हुँदैन। तर यो झुटो कुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ? चारवटा अङ्ग पुरा हुनुपर्छ अरे। यो चारवटा अङ्ग पुरा भयो भने मात्रै झुटो कुरा गरेको, अरूलाई छक्काएको, फटा बोलेको ठहरिन्छ अरे। के के चारवटा हेरौँ है त। असत्य कुरा हुनु, हामी त कुरा त गर्छौँ नि, तर कुरा गर्यो भन्दैमा, हामी बोल्यो भन्दैमा त्यो सबै असत्य हुँदैन। अब कुरा गरिरहेको, अब मलाई केही काम चाहियो अथवा तपाईँलाई केही काम चाहियो, कुरा गर्यो, त्यो सबै कुरा असत्य हो? होइन। झुटो हुनको लागि के हुनुपर्छ रे? असत्य कुरा हुनुपर्छ रे। होलाई होइन, होइनलाई हो, त्यस्तो हुनुपर्छ अरे। अनि अर्को 2 नम्बरमा धोका दिनु, ठग्ने चित्त हुनु रे। झुटो बोलेर अरूलाई धोका दिने अथवा ठग्ने हाम्रो मनसाय हुने चित्त हुनुपर्छ अरे। हो, 3 नम्बरमा त्यस चित्त अनुसार प्रयोग एवं प्रयत्न हुनु रे। त्यो चित्तले त्यो झुटो कुरा झुटो भन्यो मात्रै हुँदैन, तर त्यो झुटो कुरा प्रयोग भएको पनि हुनुपर्छ अरे। अर्को, त्यसले गरेको कुरा अरूले स्पष्ट रूपमा बुझेको हुनुपर्छ अरे। अरूले हामीले झुटो कुरा गर्यो, उसलाई झुटो छक्कायो, त्यो उसले जुन सुन्ने व्यक्तिले हामीले झुटो बोल्यो त्यो सुन्ने व्यक्तिले प्रष्ट रूपमा बुझेको हुनुपर्छ। बुझेपछि उसलाई के छक्काएर झुटोमा पार्यो भने मात्रै यो असत्य कुरा अथवा मुसावादा भनेर असत्य कुरा हुन्छ अरे। नत्र त्यसै हामी साथी साथी कुरा गर्यो, हामी आमा बाउसँग कुरा गर्छौँ, केही कुरा भन्नको लागि, राम्रो कुरा भन्नको लागि पनि त हामी कुरा गर्छौँ नि, त्यस्तोलाई झुटो कुरा भन्दैन। झुटो कुरा हुनको लागि यो चारवटा अङ्ग पुरा हुनुपर्छ अरे। अनि मात्रै के हुन्छ? झुटो कुरा बोलेको झुटो कुरा कहलिन्छ अरे। अर्को हाम्रो वचनबाट गर्ने अकुशल एउटा गयो मुसावादा, झुटो कुरा गर्नु भयो। अब दोस्रो हेरौँ त, पिसुनु वाचा, चुक्ली कुरा गर्नु, कुरा काट्नु रे। चुक्ली कुरा गर्नु, कुरा काट्नु भनेको कस्तो हो भन्दाखेरि दुईजना साथीहरू हुन्छ नि, मिलेको एकदम बेस्ट फ्रेन्डहरू, बच्चादेखि मिलेको साथीहरू उनीहरू दुईजना मिलेर कसैलाई डाहा लायो। डाहा लाएर त्यो साथीहरू दुईजना बिचमा उसको कुरा उसलाई, उसको कुरा उसलाई, यताको कुरा उता, उताको कुरा यता गरेर त्यो दुईजना साथीहरू फट्टाउने हुन्छ नि। फट्टाउनको लागि मिलेको देखेर सहन नसकेर फट्टाउनको लागि उसले के गर्छ? झुटो कुरा गरेर त्यो दुईजना साथीहरू उसको झुटो कुरा, ए उसले त्यसै झुटो कुरा गर्छ भनेर दुईजना फाटेन भने, मिलेको साथी दुईजना त जहिले मिलिराख्यो भने त्यो झुटो कुरा हुँदैन। उसले झुटो कुरा गरे पनि के हुँदैन? झुटो कुरा कहलिँदैन अरे। अब झुटो कुरा गर्नको लागि अथवा फटा कुरा गर्नको लागि, चुक्ली कुरा गर्नको लागि भने के हुनुपर्छ? कतिवटा अङ्ग पुरा हुनुपर्छ? चारवटा अङ्ग पुरा हुनुपर्छ। अनि मात्रै झुटो कुरा गरेको, चुक्ली कुरा गरेको ठहरिन्छ। चुक्ली गर्नु अर्काको कुरा काट्नु हुन्छ नि, कुरा काटेर चुक्ली गरेर साथीहरूलाई फटाइदिने अथवा परिवारहरूलाई फटाइदिने, त्यस्तो हुनको लागि कतिवटा अङ्ग रे? चारवटा अङ्ग। के रहेछ हेरौँ है त। जसलाई फुटाउन र झगडा गराउन त्यस बोली प्रयोग गरेको हो त्यो व्यक्ति त्यहाँ उपस्थित हुनु अथवा जसको बारेमा चुक्ली गरिएको हो त्यो व्यक्ति रहेको हुनु रे। अब यहाँ के भनेको हो भन्दाखेरि दुईजना साथीहरू भने नि मैले, दुईजना साथीहरूलाई फुटाउन फटाउन अथवा त्यो दुईजना साथीहरूलाई के हुनु गर्नु पर्यो, त्यहाँ व्यक्ति हुनुपर्छ रे। अब कुनै काल्पनिक व्यक्ति कसैको बारेमा चुक्ली गर्यो, झुटो गर्यो भने चुक्ली कुरा ठहरिँदैन, चुक्ली कुरा भनिँदैन। काल्पनिक व्यक्तिको बिचमा गरेको चुक्ली चाहिँ चुक्ली हुँदैन। जुन चुक्ली गरेर त्यहाँ व्यक्ति पनि हुनुपर्छ। अब म भयो, दुईजना साथी भयो, मैले दुईजना साथीलाई फटाउनको लागि त्यो दुईजना साथी पनि हुनुपर्छ भनेको, यहाँ भनेको मतलब त्यो व्यक्ति हुनुपर्छ। काल्पनिक व्यक्ति अथवा हामीले कहिले नदेखेको व्यक्तिहरू अथवा नचिनेको व्यक्तिहरू अथवा कोही कोही नचिनेको व्यक्तिको विषयमा हामीले कुरा गर्छौँ नि, पछाडि ए फलाना यस्तो रहेछ, ढिस्काना यस्तो रहेछ भन्ने, त्यस्तोलाई चुक्ली भन्दैन। त्यो जुन व्यक्ति त्यहीँ हुनुपर्छ, त्यो चुक्ली गरेको कुरा काट्ने व्यक्ति उपस्थित हुनुपर्छ अरे। उपस्थित नभइकन कुरा गरेको चुक्ली ठहरिँदैन अरे। अनि अर्को, मानिसहरूमा फाटो पार्ने मनसाय हुनु रे। अब दुईजना साथी भन्यो नि, दुईजना साथीलाई फटाउने हाम्रो के हुनु पर्यो? मन हुनु पर्यो रे। अर्को, त्यो मनसायले, उक्त मनसायले त्यो मनसाय बोकेर त्यसले के गर्नुपर्ने? चुक्ली चाहिँ गर्ने प्रयास गर्नुपर्ने रे। दुईजना साथी छ, दुईजना साथी देख्यो, दुईजना साथीलाई फाटो पार्ने चेतना पनि भयो, त्यो चित्तले त्यो साथीलाई फटाउँछु भनेर चुक्ली लगाएको पनि हुनुपर्छ अरे। अनि सुन्नेले चुक्ली गरेको कुरा स्पष्ट रूपमा बुझेको हुनुपर्छ अरे। जुन कुरा लगायो, फाटो पार्नको लागि कुरा लगायो, त्यो दुईजना साथी भन्यो नि, त्यो साथीले थर्ड पर्सनले लगाउन आएको कुरा दुवैजनाले स्पष्ट रूपमा बुझेको, त्यो बुझेर दुईजना के हुनु पर्यो? फाटो हुनु पर्यो रे। फाटेपछि मात्रै के हुन्छ? यो चारवटा अङ्ग पूर्ण भएपछि मात्रै पिसुनुवाचा चुक्ली कुरा गरेको, अरूको कुरा काटेको हुन्छ अरे। अब तपाईहरुलाई एउटा उदाहरण दिन्छु म। अब यो निर्जीव वस्तु भयो नि, यो निर्जीव वस्तु भयो, यो बोर्डमा लेख्ने बोर्ड मार्कर भयो। यो मार्कर राम्रो छैन भनेर हामीले कुरा गर्छौँ नि, दुईजना साथीकै बिचमा भनौँ न, ए यो कम्पनीको मार्कर त राम्रै छैन, राम्रै लेख्दैन भनेर भन्यो भने त्यो चुक्ली हो? होइन। अब हाम्रो चुक्ली हुनको लागि त के हुनुपर्छ? व्यक्ति हुनुपर्छ। त्यो व्यक्तिहरूमा पनि के हुन्छ? फाटो ल्याउनु पर्छ। त्यो फाटो ल्याउने हाम्रो चित्त पनि हुनुपर्छ। त्यो चित्तले अथवा दुईजना साथीलाई भनेर उनीहरू दुईजना के हुनु पर्यो? छुट्टिएको पनि हुनु पर्यो रे। निर्जीव वस्तु, काल्पनिक व्यक्तिको विषयमा अथवा कुनै फिल्मको हिरोहरूको, हिरोइनीहरूको, हामीलाई मनपर्नेहरूको कुरा गर्छौँ नि, ए उसले त यस्तो फिल्ममा यस्तो एक्टिङ गरेको छ भनेर उसको कुरा गर्छौँ नि, त्यस्तोलाई के हाम्रोसँगै हाम्रो सामु उपस्थित छैन नि, त्यो चुक्ली गरेको भनिँदैन है। अब वचनले गर्ने यो दुईवटा अकुशल कर्म भयो। दुईवटा अकुशल कर्म मुसावादा, पिसुनुवाचा। मुसावादा हुनको लागि कतिवटा अङ्ग रे? चारवटै अङ्ग पुरा हुनुपर्छ, अनि मात्रै मुसावादा हुन्छ। अर्को पिसुनुवाचा पुरा हुनको लागि पनि कतिवटा अङ्ग? चारवटै अङ्ग पुरा भयो भने मात्रै पिसुनुवाचा हुन्छ अरे। अर्को वचनबाट गर्ने अकुशल कर्ममा फरुसा वाचा कडा वचन बोल्ने रे। कडा वचन बोल्ने भनेको कस्तो भन्दाखेरि कडा वचन बोल्छौँ नि, अरूको इज्जतमा मान सम्मानमा हानि हुने गरेर, अरूलाई चित्त दुख्ने गरेर हामीले के वचन बोल्नु हुँदैन? कडा वचन बोल्छौँ नि, अथवा हामीले कुशलमा चाहिँ बोल्नु हुँदैन, अकुशल कर्ममा चाहिँ हामीले त्यस्तो कडा वचन बोल्ने भनेको। अब कडा वचन, अब तपाईँहरू आमा बुवाले तपाईँहरूलाई कहिलेकाहीँ हामी अब नपढिकन के गरिरहेको हुन्छ? टिभी हेरिरहेको हुन्छ, कोही मोबाइलमा खेलिरहेको हुन्छ, कोही साथीहरूसँग दिनभरि के गर्छ? गेम खेलिरहेको हुन्छ। त्यस्तै आफ्नो गर्नुपर्ने काम नगरिकन हामी आफ्नो टाइम त्यसै खेर फालिराखेको बेलामा आमा बुवाले ए तिमी पढ न भन्छौँ नि, भन्छ कि भन्दैन? भन्छ। तर भने पनि हामी अटेरी गरेर दिनभरि मोबाइल खेलिराख्यो, टिभी हेरिराख्यो भने हाम्रो आमा बुवाले ठुलो स्वरले भन्छ कि भन्दैन? ए बदमास, दिनभरि टिभी हेर्ने हो, दिनभरि गेम खेल्ने हो भनेर कडा वचन ठुलो स्वरले भन्छ। त्यस्तो वचनलाई आमा बुवाले अथवा आफ्नो टिचरहरूले, आफ्नो गुरुहरूले हामीलाई राम्रो होस् भनेर भनेको कडासँग भन्छ नि, हामीलाई गाली गर्छ नि, ए यो म्यामले त मलाई कस्तो गाली गर्यो, मेरो आमाले त कस्तो गाली गर्छ, बाउले त गाली गर्छ, कस्तो गाली गर्छ, कस्तो कडा शब्द बोल्छ भनेर भन्छ। हामीले साथीहरूलाई भन्छ कि भन्दैन? भन्छ नि। त्यस्तोलाई के भन्दैन? कडा वचन भन्दैन। किन त? त्यो कसको लागि? हामीलाई हानि हुनको लागि हो त? होइन नि। त्यही भएर त्यसलाई कडा वचन भन्दैन। हाम्रो गुरुहरूले भनेको, गुरुआमाहरूले भनेको, आमा बुवाले भनेको त्यो कुरा कस्तो हुन्छ? हामीलाई राम्रो होस् भनेर कहिलेकाहीँ हामीले अटेरी गर्यो भने के भन्ने? अलि ठुलो स्वरले भन्ने। त्यस्तोलाई यो फरुसा वाचामा पर्दैन। यो फरुसा वाचा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ भन्दाखेरि तीनवटा अङ्ग पुरा हुनुपर्छ। यो तीनवटा अङ्ग पुरा भयो भने मात्रै फरुसा वाचा कडा शब्द बोलेको हुन्छ अरे। अब त्यो तीनवटा के के रहेछ हेरौँ है त। गाली गरिने व्यक्ति हुनुपर्छ अरे। अब मलाई रिस उठ्यो हैन, मलाई रिस उठ्यो। अब हामी कहिलेकाहीँ ठोकिन्छौँ नि, बाटोमा जाने बेलामा ठोक्छ कि ठोक्दैन? आफ्नो ढङ्ग हुँदैन हाम्रो हैन, अनि ठोकिन्छ। ठोक्दाखेरि अब कुनै मुढामा ठोक्यो अथवा कुनै ढुङ्गामा ठोक्यो भनौँ न, त्यो बेलामा हामी त्यो ढुङ्गालाई गाली गरेर हुन्छ? हुँदैन। अब ढुङ्गालाई हाम्रो टाउकै फुटाएर सोरै सुक्ने गरेर गाली गरे पनि त्यहाँ कोही व्यक्ति छ त? यहाँ गाली गर्नलाई को हुनुपर्छ रे? व्यक्ति हुनुपर्छ अरे। त्यो ढुङ्गालाई गाली गरेर आफू ढङ्ग नभएर लडेर मुढामा अल्झेर कहीँ लड्यो भने आफ्नो ढङ्ग नभएर भएको त्यो जमिनलाई गाली गरेर ढुङ्गालाई गाली गरेर के गरेको हुँदैन? कडा वचन बोलेको हुँदैन, आफू मात्र रिसाउने मात्र हुन्छ। के हुनुपर्छ रे? व्यक्ति हुनुपर्छ। व्यक्ति कस्तो? मान्छे हुन्छ नि, मान्छे नै हुनुपर्छ अरे व्यक्ति। अनि त्यो व्यक्ति भयो। दोस्रो नम्बरमा रिसले मुरमुरिएको चित्त हुनुपर्छ अरे। उसलाई गाली गर्नको लागि त्यो व्यक्ति छ, त्यो व्यक्तिलाई गाली गर्नको लागि हाम्रो के रिसले हामी छ नि मुरमुरिएको हुनुपर्ने रे। हामी रिसाउँदाखेरि कस्तो हुन्छ भनेको थियो? मुख पनि के हुन्छ? रातो हुन्छ। राम्रो मान्छे पनि के, सेतो मान्छे गोरो मान्छे पनि के रातो पिरो हुँदाखेरि कस्तो हुन्छ? रिसाउँदाखेरि तपाईँहरू पनि त रिसाउनुहुन्छ, हामी पनि रिस उठ्छ। रिसाउने बेलामा हाम्रो मुख राम्रो देख्छ? देख्दैन नि। त्यही भएर त्यो गाली गर्ने बेलामा, रिसाउने बेलामा त्यो व्यक्ति पनि हुनुपर्छ। त्यो व्यक्तिलाई गाली गर्नलाई अब ल म तिमीलाई पिट्छु है, अहिले म तिमीलाई पिट्छु है भनेर त्यस्तो गाली गरेर गाली हुँदैन। सानो स्वरले तिमीलाई गाली गर्छु, ए धेरै नगराउ, त्यस्तो त्यस्तो भनेर पनि भन्छ नि कोही कोही। ए उसले मलाई नकराउ भन्यो भनेर पनि त हामीलाई कहिलेकाहीँ रिस उठ्छ। तर त्यो व्यक्ति कस्तो हुनुपर्छ कि ए नकराउ भनेर रिसाएर मुख रातो पिरो बनेर उसलाई बिगार्नको लागि, उसलाई थर्काउनको लागि रिसले मुरमुरेर आउनुपर्छ अरे। हामीलाई पनि कहिलेकाहीँ एकदम रिस उठ्छ कि उठ्दैन? त्यस्तो हुनुपर्छ भनेको। अनि अर्को गाली गरिएको हुनुपर्ने अरे। आफू चाहिँ रिसले एकदम आगो भयो होइन, तर आफू मात्रै रिसाएर के हुँदैन? कडा वचन हुँदैन अरे। त्यो त कडा वचन आफू रिसले मुरमुर्यो, तर त्यो गाली चाहिँ कसलाई? अरूलाई गाली गरेकै हुनुपर्छ अरे। अब अघि मैले उदाहरण दिएँ नि, अब ढुङ्गामा ठोक्यो, ढुङ्गालाई बेसरी मुरमुराएर तिमीले गरेर मलाई ठेस लाग्यो, घाउ भयो भनेर त्यो ढुङ्गालाई मुरमुरेर बेसरी रिसाएर गाली गर्यो भने के हुँदैन भनेको? कडा वचन हुँदैन भनेको। गाली गरिएको पनि हुनुपर्छ अरे। कसलाई त? व्यक्तिलाई। मुरमुरेर गाली गर्यो भने मात्रै के हुन्छ? रिसले मुरमुराएर व्यक्तिलाई गाली गर्यो भने मात्रै के हुन्छ अरे? कडा वचन भनेको फरुसा वाचा हुन्छ। यो केबाट गर्ने अकुशल? वचनबाट गर्ने, हाम्रो मनबाट गर्ने हो? हो होइन नि, शरीरबाट गर्ने पनि होइन। शरीरबाट त तीनवटा अकुशल कर्म गर्छ भनेको थियो, शरीर गएर गर्ने होइन। यो त हाम्रो केले गर्ने? मुखले गर्ने है। गाली गर्ने भनेको मनमा नै गाली गरिरहनु, पख म त्यसलाई गाली गर्छु भने हाम्रो मनमा हुन्छ नि, त्यस्तो। अब गाली गर्न नगयो भने त्यो के हुँदैन? कडा वचन बोलेको फरुसा वाचा भएको हुँदैन। यो हामीले बोलीले नै, बोलेर नै गर्नुपर्ने। अर्को सम्फफलाप वाचा रे, काम नलाग्ने बेकारको कुरा गर्नु रे। काम नलाग्ने बेकारको कुरा भनेको कस्तो भन्दाखेरि बेकारको कुरा गर्नु, समयलाई नसुहाउने कुरा गर्नु, अनर्थ कुरा गर्नु, धर्म विनय विपरीत कुरा गर्नु र बेकारको कुरा गरेर समय खेर फाल्छौँ नि हामी। अब जस्तै मैले रमाइलोको लागि एउटा फिल्म हेऱ्यो भनौँ न, फिल्म हेऱ्यो, तर त्यो आफूलाई एकछिन रमाइलोको लागि बोर भएको बेलामा रमाइलोको लागि फिल्म हेऱ्यो, तर त्यही फिल्मलाई हामीले के गर्छौँ त? बेकारको कुरा भनेको, काम नलाग्ने कुरा भनेको त्यही हो के। अब फिल्म हेऱ्यो, त्यो फिल्म रमाइलो गर्यो, सक्यो। त्यस्तो नगरिकन हामीले के गर्छौँ त भन्दाखेरि आज मैले यो फिल्म हेरेको, साथीहरू जम्मा गरेर हुन्छ नि, सबैजना गोलो गरेर बसेर फिल्म हेरेर आयो, रमाइलो गरेर आयो, तर त्यही फिल्मको विषयमा हामीले के गर्छौँ? यो हिरोनीले यस्तो लुगा लाएछ, हिरोले यस्तो लुगा लाएछ, भिलेनले हिरोनीलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर घन्टौँ घन्टा हामीले टाइम बिताउँछौँ नि। त्यस्तो कुरालाई त्यो कुरा काम लाग्छ? रमाइलो गर्यो, सक्यो, त्यो रमाइलो भयो। अब त्यत्रो लामो त्यसको विषयमा, त्यो पात्रहरूको विषयमा, त्यसको डायलगको विषयमा चर्चा गरिराख्यो भने हामीलाई काम लाग्छ त? लाग्दैन। त्यो चाहिँ बेकारको कुरा। त्यस्तोलाई के भन्छ? सम्फफलाप वाचा भन्छ। अब सम्फफलाप वाचा अर्थ न व्यर्थको कुरा भयो नि। अब तपाईँहरूले सपना देख्छ कि देख्दैन? देख्छ नि। मैले त सपना देख्छ, अथवा तपाईँहरूले पनि सपना देख्छ नि। अब सपना त राति सुत्ने बेलामा त कहिले के देख्छ, कहिले के देख्छ, सबैले सपना देख्छ नि। कोही कोहीले त देख्दैन होला सपना, तर धेरै जस्तोले सुतेपछि के देख्छ? सपना देख्छ। अब सपनामा त कहिले आफू पहाडमा चढिराखेको देख्छ, कहिले तल झरिराखेको देख्छ। तर हामीले त्यो सपनाको के साथीहरूलाई भनेर आज त मैले यस्तो सपना देखेको, उस्तो सपना देखेको भनेर के गर्छ? सपनाको बयान गर्छ नि। साथीहरूलाई मैले सपना देखेको भनेर सबैजनालाई बयान गर्छ। त्यो कुरा, त्यो सपना न आफूलाई काम लाग्छ, न त्यो कुरा गरेर न अरूलाई काम लाग्छ। त्यो काम लाग्ने कुरा हो त? त्यो बेकारको कुरा, समय मात्रै खेर फाल्ने, अर्थ न व्यर्थ भयो नि। त्यो आफूलाई पनि काम नलाग्ने, अरूलाई पनि काम नलाग्ने, त्यस्तो कुरालाई के भन्छ रे? सम्फफलाप वाचा भनेर भन्छ। अब अर्को कस्तो भन्दाखेरि सम्फफलाप वाचा भनेको रङ्ग न ढङ्गको कुरा गरेर समय खेर फाल्ने, आफूलाई फाइदा नहुने अथवा साथीहरूलाई पनि फाइदा नहुने, सबै ग्रुपमा समूहमा बसेर के गर्ने, आज मैले खाना खायो भनौँ न, पेट भराउनको लागि त खाना खान्छ, त्यो खाना आज मैले मिठो खाना खायो, मैले मनपर्ने खाना खायो, मनपर्ने खाना खाएर आज मैले यस्तो खाना खाएको, मेरो मुखमा यस्तो भयो त्यस्तो भयो भनेर गफ लाउँछ नि, नाटक जस्तै गरेर गफ लगाउँछ हामी। त्यस्तो कुरालाई के त्यो अर्थ न व्यर्थको कुरा भयो नि, खायो सक्यो, त्यो भयो भने अर्थ न व्यर्थको हुन्छ त? हुँदैन। त्यही विषयमा लम्बाएर अथवा कुरा गरेर अरूलाई आफ्नो समय पनि खेर फाल्ने, अरूको समय पनि आफूले खेर फालिदिने, त्यस्तो व्यर्थको कुरा गर्ने भनेको सम्फफलाप वाचा। अब कुरा त हामी सबै गर्छौँ नि, सबैजना अब साथीभाइ भेट्यो भने हामी कुरा गर्छौँ, कोही धर्मको विषयमा पनि छलफल गर्छौँ। अब हामी यहाँ अहिले परियत्ति क्लास लिइरहेको छौँ, परियत्ति क्लास लिइरहेको छ, अब बोधि टिभीबाट यसरी परियत्ति क्लास आइरहेको छ भनेर साथीहरूलाई भन्छौँ। त्यो व्यर्थको कुरा होइन, होइन? त्यो त के सबैलाई, उसलाई पनि फाइदा हुने, आफूलाई पनि फाइदा हुने। आफूले हेऱ्यो धर्मको कुरा भनेको यस्तो पो रहेछ, ए टिभीमा त यस्तो धर्मको विषयमा आफ्नो बानी सुधार्ने यस्तो शिक्षाहरू दिइरहेको छ, ल साथी तिमीले पनि हेर है, एक्जाम पनि देऊ, परियत्ति शिक्षाको एक्जाम देऊ, यसो भनेर साथीलाई भन्छौँ। त्यो निरर्थक कुरा होइन। अब ए यो परियत्ति राम्रो छैन नहेर है, आफू पनि नहेर्ने, अरू हेरिरहेकोहरूलाई पनि नहेर है भनेर यो राम्रो छैन काम लाग्दैन भनेर त्यस्तो कुरा गर्यो भने निरर्थक कुरा हुन्छ, बेकारको कुरा हुन्छ। बेकारको कुरा गरेको पनि हामी कुरा गर्यो भन्दैमा सबै के बेकारको हुँदैन, सम्फफलाप वाचा हुँदैन। बेकारको कुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ रे? दुईवटा अङ्ग पुरा हुनुपर्छ। यो निरर्थक कुरा हुनु भने अघि भने नि मैले, बोधि टिभीमा परियत्ति कक्षा आइरहेछ भनेर साथीलाई भन्यो, मैले त हेरिरहेको छु तिमीले पनि हेर है भन्यो, त्यो निरर्थक कुरा हो? होइन। केही गरेर तपाईँले हेऱ्यो, तपाईँलाई हेर्न मन लागेन, अब साथी हेरिरहेछ भने साथीले हेऱ्यो त्यो नहेर काम लाग्दैन भनेर त्यस्तो भन्यो भने निरर्थक कुरा हो रे, यो काम नलाग्ने कुरा हो। अनि त्यो कुरा कस्तो पनि हुनुपर्छ, निरर्थक कुरा गरेको समेत हुनुपर्छ अरे। त्यो निरर्थक कुरा पनि हो, अर्थ न व्यर्थको कुरा पनि हो। त्यो कुरा गरेर आफूलाई पनि फाइदा नभएको, अरूलाई पनि फाइदा नभएको हुनुपर्छ अरे। अनि मात्रै के सम्फफलाप वाचा पुरा भएको हुन्छ अरे। ल आज चाहिँ हामीले केबाट गर्ने अकुशल कर्म पढ्यौँ त? वचनबाट गर्ने अकुशल कर्म। वचनबाट हामीले कतिवटा अकुशल कर्म भनेको गर्छ भनेको चारवटा अकुशल कर्म। वचनबाट गर्ने चारवटा अकुशल कर्म आज हामीले पढेको मुसावादा, पिसुनुवाचा, फरुसवाचा, सम्फफलापवाचा। बुझ्नुभयो तपाईँहरूले? पक्कै पनि बुझ्नुभयो होला। अब आज चाहिँ हाम्रो कक्षा यति नै। अब जानुभन्दा अगाडि मैले जहिले पनि तपाईँहरूलाई के दिँदै आएको थियो, के गराउँदै आएको थियो? तपाईँहरूले आज मैले पढाएको बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूलाई केही कन्फ्युजै छ कि यो 10 वचनबाट गर्ने अकुशल कर्मको विषयमा केही तपाईँहरूलाई कन्फ्युज भयो भने, केही नबुझेको छ भने त्यो पनि तपाईँहरूले आफ्नो गृह कार्यसँगै लेखेर पनि पठाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई गृह कार्य दिन्छु। टिभी स्क्रिनमा गृह कार्य आइरहेको छ, तपाईँहरूले त्यो आफ्नो मोबाइलबाट लिन पनि सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। अथवा तपाईँहरूसँग किताब छ भए हाम्रो किताबको 45 पेजको पेजमा मिल्ने ठाउँमा ठिक चिन्ह लगाउनुहोस् भनेर किताबमा पनि छ, त्यो पनि हेरेर तपाईँहरूले गृह कार्य गरेर हाम्रो मेल आइडीमा पठाउन सक्नुहुन्छ। त्यसको साथै तपाईँहरूले अब मैले पढाएको विषय अथवा मैले पढाइरहेको तपाईहरूलाई केही कन्फ्युज छ भए, केही सोध्नुपर्ने छ भए गृह कार्यसँगै पनि सँगै तपाईहरूले पठाउन सक्नुहुन्छ। आजको लागि यति नै। तपाईहरूको मङ्गल होस्। भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti Class 2, Paper 2, Episode 4 is sponsored by Nirman Murti Bihar, Kimadol, Kathmandu.